नमस्कार, इमेज संवादमा स्वागत छ। म नवीना निरौला। दर्शकवृन्द, आज हामीले कार्यक्रममा हाम्रा हिमालका बारेमा कुराकानी गर्ने जमर्को गरेका छौँ। वास्तवमा संसारमै सुप्रसिद्ध हाम्रा हिमालहरू हामीले कति संरक्षण गर्न सकेका छौँ, त्यसमा पनि पछिल्लो समय विश्वमा बढ्दो तापमानले पुर्याइरहेको असर र हामीले यसबाट बच्नका लागि के के प्रयास गर्न सक्छौँ भन्ने विषयमा पनि हामी केन्द्रित रहेर छलफल गर्नेछौँ। सँगसँगै हिमाल आरोहणमा कीर्तिमानी कायम गरेका नेपाली आरोहीहरू, विशेष गरी शेर्पा समुदाय पछिल्लो समय आरोहणबाट पछि हट्दै गएका तथ्याङ्कहरू पनि देखिएका छन्। यो पलायन हुनुपर्ने अवस्था किन आयो, उनीहरू अन्य पेसामा सिफ्ट हुनुपर्ने अवस्था किन आयो, यसमा सरकारले के गर्नुपर्छ र किन गर्न सकिरहेको छैन भन्ने विषयमा पनि केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष फुरगेल्जे शेर्पा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अध्यक्षज्यू, स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अहिले त हिमाल आरोहणको मुख्य सिजन है, कस्तो छ अवस्था?
हो, ठिकै छ। यसपालि अपेक्षाभन्दा राम्रो थियो। अब अपेक्षित अझै धेरै थियो होइन, तर पनि फेरि पनि आयो भन्नुपर्छ हामीले। यसपालि चाहिँ अब वास्तवमा केही समयको चाहिँ अन्तरालपछि हामीले आशा गरेको चाहिँ यसपालि एक्सपिडिसनमा अलिक उल्लेख्य सङ्ख्यामा हुन्थ्यो होला, क्लाइन्टहरू आउनु होला भन्ठाने। तर फेरि बिचमा चाहिँ विभिन्न यो भू राजनीति हुन्छ नि, पोलिटिकली जुन एउटा चाहिँ जियो पोलिटिक्सको कारण छ, त्यसले गर्दाखेरि चाहिँ बिचमा सबैजना आत्तिसकेको अवस्था थियो। यसपालि अब टोटल टुरिज्म त स्ल्याक भयो एकदमै होइन। अब विदेशी हाम्रो पर्यटकहरूको सङ्ख्या भारी मात्रामा कटौती भयो र एवं रूपमा चाहिँ हिमाल चढ्ने पर्यटक आरोहीहरू पनि कम होला भन्ने आशा गरेका थियौँ, तर फेरि आए उनीहरू चाहिँ हिमाल चढ्ने आरोहीहरू चाहिँ मोटामोटी हामीले पोहोरको नै लास्ट इयरको चाहिँ जुन सङ्ख्या थियो त्यसैको हाराहारी त्योभन्दा अझ अलिक बढी बढेर आयो र योभन्दा अझ बढ्दा हुनुपर्ने थियो, अलिकति असर पर्यो, तर पनि फेरि चाहिँ हामीले दुःख मान्नु नपर्ने गरी आयो, त्यो नम्बरमा आयो।
जस्तो अब गएको भदौ 23 र 24मा जुन रूपमा जेएनजी आन्दोलन भयो मुलुकमा, त्यसको असर पर्यटन क्षेत्रमा पर्छ कि भनेर एक खालको त्रास पनि थियो यो क्षेत्रमा।
हो हो
तर 2025 सकिँदै गर्दा तथ्याङ्क हेर्दा त खासै त्यस्तो आत्तिनुपर्ने स्थिति देखिएन, किनभने त्यो बेलाको त्रासदीपूर्ण अवस्था देखेर हामीले 2025 को डिसेम्बर लास्ट डेको तथ्याङ्क हेर्दाखेरि त 11.5 लाखभन्दा बढी पर्यटकहरू भित्रिएका रहेछन् त्यो सालमा।
हो हो
यसै गर्दा ठिकै छ, हाम्रो त्यति धेरै निराशा हुनुपर्ने तथ्याङ्क त रहेनछ भनेर अलिकति आशा त जगायौँ। तर यो भन्दै गर्दाखेरि पर्वतीय पर्यटन लगायत सम्पूर्ण पर्यटन क्षेत्रमा चाहिँ अहिले यो मिडल इस्टको जुन द्वन्द्व छ, सँगसँगै पेट्रोलियम पदार्थको चाहिँ अभाव हुने स्थिति देखिएको छ, यसले त असर गर्यो नि त फेरि, होइन र?
होइन, हजुरले एकदम राम्रो कुरा उठाउनु भयो, सही कुरा हो। अब वास्तवमा निर्वाचनताको पनि हामी अलि आती थियौँ क्या। अब ल निर्वाचनले गर्दाखेरि निर्वाचन कसरी हुने हो, अब शान्तिपूर्वक हुने हो कि होइन भन्ने चाहिँ हामी पर्यटन व्यवसायीहरूमा चाहिँ त्यो ठुलो एउटा खुल्दुली थियो होइन। फेरि निर्वाचन भन्न साथ फेरि हाम्रो जस्तै थर्ड कन्ट्रीमा चाहिँ थर्ड वर्ल्ड कन्ट्रीमा अलिकति फेरि केही न केही होला भने चाहिँ यो अलिकति विकसित देश, हामी कहाँ आउने पर्यटक अधिकांश भनेको चाहिँ विकसित देशहरूबाटै आउने हो होइन, अलिकति मिडल क्लास अथवा हाई क्लाइन्टहरू आउने हो, उनीहरूले आफ्नो जीवनको सुरक्षा खोजिहाल्छ नि होइन। जाने ठाउँ जुन ठाउँमा उहाँहरू चाहिँ ट्रिपको लागि गइन्छ त्यो ठाउँको चाहिँ सुरक्षा उनीहरूले हेर्छ होइन, सुरक्षित महसुस भएपछि बल्ल उनीहरू गर्ने हो। त्यसोमा हामी अलिकति चाहिँ हामीलाई अलिकति त्यतिखेर चाहिँ आति सबैजना अब सोचिरहेको विषय थियो क्या। तर एउटा कुरा चाहिँ अब फेरि एउटा आशा गर्दो, आशा सबैले गरिरहेको कुरा चाहिँ एटलिस्ट बरु केही समय हाम्रो बिग्रे पनि तर पोलिटिकली एउटा चाहिँ राम्रो म्यासेज दिन सक्ने खालको वातावरण सिर्जना भयो भने त्यसले राम्रो गर्ला भन्ने हामीले सोच्यौँ। किनभने हाम्रो देशमा पर्यटनलाई हामीले प्रवर्धन गर्न नसक्नुको सबैभन्दा ठुलो एउटा कारण चाहिँ पोलिटिकल स्टेबिलिटी थियो क्या। यहाँ त जहिले पनि अनस्टेबल भयो नि त पोलिटिकल होइन, राजनीतिक अस्थिरताले गर्दाखेरि चाहिँ हाम्रो देशको पर्यटन हामीले चाहे जति पर्यटक ल्याउन सकिरहेको थिएनौँ। तर निर्वाचनपछि एउटा वातावरण बन्ने, अब पोलिटिकली एउटा स्टेबिलिटीको चाहिँ एउटा चाहिँ अवसर सिर्जना भयो, यो आफै पर्यटकको लागि सबैभन्दा ठुलो चाहिँ एउटा हाम्रो चाहिँ कम्पोनेन्ट भयो क्या। यसले गर्दाखेरि अब तुरुन्तै पनि पर्यटकहरू पनि आए र आगामी दिनहरूमा चाहिँ हामीलाई एकदम आशा भयो चाहिँ यो पोलिटिकल स्टेबिलिटीको कारणले गर्दाखेरि चाहिँ अब पर्यटकको सङ्ख्या चाहिँ यसपालि त अझै यो भू राजनीतिक कारणले गर्दाखेरि रोकियो, केही कम भयो, राम्रैसँग कम भयो, अलिक ठुलो सङ्ख्यामा। तर अब आउने सिजनहरूमा चाहिँ अब वास्तवमै साँच्चीकै अब चाहिँ पर्यटक नेपालमा राम्रैसँग बढ्छ र नेपालको पर्वतीय पर्यटन सबै क्षेत्रमा चाहिँ सबैजनाले एउटा चाहिँ सुखद अनुभव गर्ने दिनहरू आउँछ भन्ने चाहिँ हामीले सोच्छौँ।
हो, हामीले धेरै आशा गरेको क्षेत्र तर आशा गरे अनुरूप प्रगति हुन नसकेको क्षेत्र हो नि पर्यटन क्षेत्र, होइन?
हो
पर्यटन क्षेत्रभित्र पनि पर्वतारोहण पर्यटन त एकदमै महत्त्वपूर्ण क्षेत्र।
हो
जसरी हामीले विश्वमा सगरमाथाको देश भनेर छाती उच्च पार्न सकेका छौँ, सगरमाथाको देश नेपाल भनेर संसारमा चिनाउन सकेका छौँ, तर त्यो अनुरूपमा हामीले प्रचार प्रसार चाहिँ गर्न सकेनौँ।
हो
अघि पनि हजुरले भन्नुभयो जस्तो हामी कहाँ विकसित राष्ट्रबाट मात्रै बेसी पर्यटकहरू आउने गर्छन्, होइन?
हो
हुन त अब विकसित मुलुकका विकसित व्यक्तिहरूले नै हो भ्रमण गर्ने त, घुम्ने, इन्जोय गर्ने, होइन?
एक्ज्याक्टली, हो हो
तर त्यसमा पनि हामीले चाहिँ जहिले पनि भारत, चीन, अमेरिका, होइन, जर्मनी लगायतका देशहरूका मात्र पर्यटकको सङ्ख्या गनिरह्यौँ क्या।
हजुर हजुर।
योभन्दा अरू देशहरूमा हामीले प्रवर्धन गर्न जान किन जरुरी ठानेनौँ अथवा गरेर पनि तिनीहरूले विश्वास गर्न सकिरहेका छैनन् हामीलाई, के हो कुरा?
होइन, अहिले नेपाल पर्यटन बोर्डले राम्रै गरिरहेछ। देशका संसारका सबै देशहरूमा चाहिँ पर्यटन प्रवर्धन, ती देशका जिडिपी, ती देशका विकासलाई हेरेर त्यहाँका मानिसहरू चाहिँ अब हामीले साँच्चीकै टार्गेट गर्न लागेको छौँ, उहाँहरू लागिरहनु भएको छ। म उहाँलाई एप्रिसिएट गर्न चाहन्छु नेपाल पर्यटन बोर्डको प्रयासलाई। र अब अहिले नेपालमा ठ्याक्कै सबै ठाउँबाट नआउने कारण चाहिँ हामी कहाँ एउटा एक्सेसको कुरा हो। अब सबै विकसित देशबाट हामी कहाँ आउने चाहिँ के अरे ट्रान्सपोर्टको, प्लेनको, फ्लाइटको एक्सेस हुन्छ, तर सबै टाढा देश जस्तै अफ्रिका भनौँ न, त्यहाँका मानिस आएर पनि एक्सेस एकदम गाह्रो छ क्या नेपाल आउनलाई। साउथ आउनु सक्दैन कि साउथ अमेरिकाको मान्छे भनौँ न, अझै हामी त्यहाँ प्रमोट गरिरहेको छौँ, हामी त्यसले गरिरहेको छौँ नि, तर पनि त्यहाँ त्यो ठाउँबाट आउने एकदम अलिकति हुने खाने साँच्चीकै नेपाल नगई हुन्न, म जान्छु मेरो लाइफमा, म मर्नुभन्दा पहिला एकचोटि जान्छु भनेर एउटा अठोट बोकेका मानिसहरू चाहिँ आउँछन्, कहाँ कहाँबाट घुमेर महँगो टिकट काटेर आउँछन्, तर एक्सेस त छैन नि हामी कहाँ।
उनीहरू सजिलै आउन सक्दैनन् मतलब?
हाम्रो सबैभन्दा ठुलो समस्या अहिले भनेको चाहिँ एक्सेस नै हो। फेरि एक्सेसमा फेरि हाम्रो देश चाहिँ हामीले एउटा चिन्न नसकिरहेको कुरा चाहिँ के हो भने नेपाललाई संसारभरि चिनेको अहिले पनि अटम र स्प्रिङ भनेर चाहिँ, अटम र स्प्रिङ चाहिँ यहाँको मौसम एकदम राम्रो छ, सफा वेदर हुन्छ, हिमाल देखिन्छ, यो ठाउँमा चाहिँ अलिकति वातावरण चिसो पनि हुन्न, गर्मी पनि हुन्न, पानी पनि पर्दैन किसिमले चाहिँ हामीले सुरुमा त्यसरी प्रचार गऱ्यौँ। अब 20औँ 25 वर्ष पहिले चाहिँ अहिले पनि त्यसलाई चिन्न सकेनौँ क्या। अझै पनि नेपाललाई स्प्रिङ र अटमको चाहिँ सिजन, दुईवटा सिजनको गन्तव्य रूपमा हेरेको छ क्या।
होइन, फेरि पर्वतीय पर्यटनका लागि त हामीले विशेष समय त छुट्याउनै पर्छ नि, होइन र?
हो हो, होइन, पर्वतीय पर्यटनको लागि त त्यो सिजनै हुन्छ, तर त्यो बाहेक पनि मैले अझ समग्र पर्यटनको कुरा गरेको। पर्वतीय पर्यटनको लागि त चढ्ने मान्छे आउँछ, उनीहरूले त अठोट एउटा लाइफमा एउटा बनाएपछि आउँछ नै आउँछ। त्यसो भए अहिले आयो नि त हामी कहाँ यो मिडल इस्टको त्यत्रो चाहिँ ठुलो चाहिँ लफडा हुँदा हुँदै पनि होइन, तर पनि उनीहरूले चाहिँ होइन हामी नेपाल जान्छौँ, हिमाल चढ्छौँ, मेरो गन्तव्य यो, मेरो उद्देश्य यो, त्यो पुरा गर्न आयो नि। तर समग्र मैले पर्यटनको कुरा गरेँ, त्यो हिसाबले अन्य देशहरूमा पनि पर्यटनको त्यो पर्वतीय पर्यटनको लागि त सबै ठाउँमा आइरहेको छ। इभन रसियाको थुप्रै ग्रुप छ, वर्षपछि आइरहेछ। इभन युक्रेनका मानिसहरू चढिरहेछन्, आइरहेछन् होइन। It means उनीहरू त्यहाँका मानिस चढ्छु भन्ने मान्छे आउँछन् क्या, उनीहरूको बिदा नै हिमाल चढ्ने भनेपछि त्यसमा उनीहरूले केही कुरा पनि कम्प्रोमाइज गर्न सक्दैन। त्यो हिसाबले सबै ठाउँबाट आउँछन्। तर समग्र पर्यटनको लागि चाहिँ हाम्रो एक्सेस चाहिँ बाधक भयो। अहिले एक्सेस हामीले बढाउन सकेनौँ र सिजन थ्रु आउट नेपाल चाहिँ थ्रु आउट the year हामी चाहिँ जान सक्छौँ र हामी चलाउन सक्छौँ भन्ने कुरा पनि हामीले चाहिँ बढ्न सकेनौँ क्या हामीले।
हजुर, पक्कै पनि यहाँले पनि जोड्दै हुनुहुन्छ जस्तो अल टाइम टुरिज्म भन्ने खालको एउटा चाहिँ कन्सेप्ट पनि हामीले अगाडि सारेका थियौँ, के नेपालमा त्यो सम्भव छ अहिले?
हजुर हजुर, सम्भव छ नि, किन छैन, सम्भव छ। नेपालमा, नेपाल त हिमालको त अफकोर्स हो, हाम्रो त शिरमै हिमाल छ। पूर्वको कञ्चनजङ्घादेखि चाहिँ लहरै एभरेस्ट, मकालु एभरेस्ट हुँदा हुँदै त्यहाँ मनासलु, धौलागिरी, अन्नपूर्ण हुँदै सुदूरपश्चिममा चाहिँ अपी साइबलसम्म त हिमालय हिमाल हो नि, होइन?
होइन, फेरि हामी कहाँ त भौतिक रूपमा पूर्वाधारको कठिनाई सँगसँगै भौगोलिक रूपमा चाहिँ अलिकति अप्ठ्यारो स्थिति भएको कारणले गर्दा ट्राभलमै पनि समस्या पर्छ। अब धेरै पानी पर्ने सिजनमा त प्लेन पनि सहज रूपमा उपलब्ध नहोला, अथवा यो स्थितिले गर्दाखेरि चाहिँ हामी त्यो रूपमा अल टाइम टुरिज्मको लागि चाहिँ सधैँ तयार छौँ कि छैनौँ भन्ने प्रश्न नि त।
होइन, यसको लागि चाहिँ अहिले त छैन नै, अझै टाइम लाग्छ। जस्तै हामी कहाँ सुदूरपश्चिममा यति राम्रो ठाउँहरू छ, गन्तव्य छ क्या। अब इभन उता अपी साइबलसम्म क्या संसारमा कहीँ नभएको चाहिँ दृश्यावलोकन गर्ने चाहिँ स्थानहरू हामीसँग छ, तर पनि हामी त्यहाँ लान सक्दैनौँ क्या। यहाँबाट डोल्पा जानु पऱ्यो, जुम्ला जानु पऱ्यो भने प्लेनको पैसा झन्डै झन्डै $800-900 लाग्छ आधै जाँदै। $800-900 मान्छे युरोपबाट यहाँ आएर जान्छन् क्या। भनेपछि त्यो एक्सेस गाह्रो भयो नि। अब यो चाहिँ राज्यले अब राज्यको हातमा काँधमा काम छ। हिजोको दिनमा मलाई चाहिँ भन्न मन लाग्छ होइन, हिजोको दिनमा हाम्रा नेताहरूले, हाम्रा देशका ब्युरोक्रेटले हिजोको दिनमा चाहिँ पर्यटनलाई उहाँले महत्त्व नै दिनु भएन क्या, पर्यटन बुझ्नै भएन, बुझ्न चाहनु पनि भएन क्या। त्यो हिसाबले हामीले विकास गर्न सकेनौँ। र अब चाहिँ मलाई लाग्छ अहिलेको सरकारले निश्चय नै अब पर्वतीय पर्यटन र पर्यटन, समग्र पर्यटन चाहिँ एउटा इन्डस्ट्री जसले चाहिँ थोरै लगानीमा हाम्रो धेरै युवा भाइ बहिनीहरूलाई चाहिँ यहाँ राख्न सक्छौँ। जस्तै हाम्रो प्रत्येक धेरै वर्ष प्रत्येक दिन 500बाट 1000, 1500, 2000 चाहिँ हाम्रो युवा भाइ बहिनी 18देखि चाहिँ 28-30 वर्षका भाइ बहिनीहरू चाहिँ विदेशमा सामान्य कामको लागि सामान्य तलबको लागि त्यहाँ जान्छन् क्या।
बाहिर गइरहेछन्।
ती सबलाई हामी यहाँ रोक्न सक्छौँ क्या। यो कहाँ के माध्यमबाट, यो पर्वतीय पर्यटन र पर्यटन समग्र यो इन्डस्ट्रीबाट क्या यहाँ हामी ट्रेनिङ दिन खोजिरहेको छौँ। अब दिनुपर्ने हुन्छ उनीहरूलाई रोक्नलाई विभिन्न हामीले चाहिँ अब के गर्दा रोक्न सकिन्छ त्यो विषयमा चाहिँ हामी छलफल गर्छौँ, हामी राज्यलाई सहयोग गर्छौँ। अब नेपाल पर्यटन सङ्घ आफै पनि नेपाल सरकारको संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयको एउटा टेक्निकल विङको रूपमा हामी काम गरिरहेका छौँ होइन। हामी चाहिँ नेपाल हिमालको त्यो रुट तयार पार्ने, राउट चाहिँ काराबन रुट तयार पार्ने, हिमालको प्रोफाइल तयार पार्ने, त्यो होल काम, अनि हिमाल चढ्ने मानिसलाई ट्रेनिङ दिने, त्यो ठाउँको पूर्वाधार विकास सबै काम हामी लाग्छौँ कि हामी गरिरहेछौँ क्या। इभन त्यहाँ घाइते भएका चाहिँ हाम्रो हिमालमा बितेका आरोहीहरू छ उसको छोराछोरीलाई हामी पढाउने यी सब काम गरिरहेको छौँ। त्यसमा अब अझै हामी चाहिँ पर्यटन मन्त्रालयसँग नजिक भएर बसेर चाहिँ सरकारलाई हामी सपोर्ट गर्छौँ। अब चाहिँ हिजोको दिनमा हाम्रो कुरा सुनेन, अब चाहिँ पक्का पनि हामी चाहिँ अलि भर्दा चाहिँ उहाँहरूसँग कुरा गर्छौँ, नजिक बस्छौँ र अब चाहिँ यो इन्डस्ट्रीको माध्यमबाट यो देशको विकास गरेर चाहिँ रोक्न चाहन्छौँ। अब चाहिँ त्यो
पक्कै पनि नयाँ सरकार छ, नयाँ सरकारप्रति त सबै नेपालीहरूको आशा पनि छ।
हजुर हो
सँगसँगै यस्तो एकदमै पोटेन्सियल क्षेत्रमा त पोटेन्सियल क्षेत्र जसले मुलुकको विकासका लागि महत्त्वपूर्ण रोल खेल्न सक्छ, यो त आशा गर्ने त भइ नै हाल्यो।
हजुर हो
अब हामी आज चाहिँ विशेष गरी नेपालमा पर्यटन, त्यसमा पनि पर्वतीय पर्यटनकै बारेमा कुराकानी गर्ने जमर्को भएको भएर मैले चाहिँ यसमै फोकस हुन चाहेँ।
हजुर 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 हजुर
जस्तो नेपालमा नि जति पनि पर्यटक आउँछन् त्यसको कति प्रतिशत पर्यटकहरू चाहिँ हिमाल नै आरोहण गर्छु भनेर आउँछन्?
हो एक्ज्याक्टली यो कुरा मैले चाहिँ अब त्यसमा यतिकै प्रतिशत भनेर चाहिँ मैले गरेको छैन, तर सङ्ख्याको हिसाबले चाहिँ अलिक थोरै हुन्छ। मेरो बिचमा 5% होला, 5देखि 10%को बिचमा होला, 5देखि 10% होला होइन टोटल टुरिज्म चाहिँ टुरिस्ट नेपालमा आउनेको सङ्ख्याको।
अलिक जोखिम पनि भयो।
तर फेरि उहाँहरूको थोरै सङ्ख्या भए पनि फेरि उहाँहरूको नेपालमा उहाँहरूको चाहिँ कन्ट्रिब्युसन टुरिज्म मार्फत कन्ट्रिब्युसन चाहिँ एकदम ठुलो हुन्छ।
सामान्य आउने पर्यटकभन्दा एउटा पर्यटक पर्वतारोहणका लागि आउने पर्यटक चाहिँ बढी महत्त्वपूर्ण हुन्छ नि होइन?
हो, धेरै नै
यो चाहिँ नि हामीले लामो समयदेखि क्वान्टिटी होइन कि क्वालिटीमा जोड दियौँ भन्ने कुरा त हामीले पर्वतीय पर्यटनमा जोड दिए पुग्ने रहेछ नि त त्यसो भए होइन?
हो, एक्ज्याक्टली होइन। अब जस्तै भारतबाट अथवा कतिपय देशका मानिसहरू कुनै चाहिँ मानिस 3 रात 4 रातको लागि आएर आउँछ। जापानिजहरू चाहिँ धेरै आए पनि 5देखि 6 दिन 7 दिनको लागि आउँछ म्याक्सिमम्। तर भएस अमेरिकनहरू आउँदा 3 हप्तालाई आउँछ। तर यो जुन एउटा हिमाल चढ्ने भन्छ नि हामीले चाहिँ आरोहणको निमित्त पर्वतीय पर्यटनको निमित्त आउनेहरू भनेको चाहिँ अब जस्तै एभरेस्ट कुराहरू उनी 2 महिनालाई आइदिन्छ। 2 महिना सँगसँगै अन्य हिमालहरू पनि 1 महिनालाई आउँछ। उनीहरू आइसकेपछि उनीहरूले फेरि उनीहरूले यहाँ गर्ने खर्च, उहाँहरूले यहाँ चाहिँ अब पर्मिसन सरकारलाई रोयल्टी नै अलि राम्रो ती एमाउन्टमा तिरेर आउँछ। ती बाहेक उहाँहरूले हिमालमा अलिक खर्च पनि ठुलो गर्नुपर्ने हुन्छ र म्यान पावर पनि एकदम धेरै प्रयोग गर्छ क्या र फेरि स्किल्ड म्यान पावर युज गर्छ। हिमाल चढ्न जानेका, ट्रेनिङ प्राप्त गरेका र कुक सबै यो त होल टिम जान्छ नि माथि। एउटा पर्यटकले सरदर केही नभए पनि 7-8 जनाको हिसाबमा चाहिँ हामी हाम्रो नेपालको चाहिँ होइन एउटा पर्यटकले अब एभरेस्टको कुरा गर्दाखेरि त एराउन्ड $50,000 खर्च गर्छ उसले एकजनाले।
कति जति खर्च गर्छ?
अब अन्य हिमालहरूमा पनि अब 10देखि चाहिँ 15, 20, 25 हिमाल हेरेर, हिमालको उचाइ हेरेर, हिमालको त्यसको डिस्टेन्स हेरेर, त्यसको चाहिँ भौगोलिक स्थान हेरेर चाहिँ त्यसको खर्च हुन्छ। कोही हिमाल नजिकै हुन्छ होइन, 3-4 दिनमा पुगिन्छ, त्यहाँ उनीहरूले चाहिँ 4-5 हजार डलरमा खर्च हुन्छ। तर कोही अलिक टाढा हुन्छ, त्यो ठाउँमा 10-15 हजार हुन्छ। हिमाल सगरमाथाको कुराहरू, सगरमाथाको अझै महँगो 50,000 भयो। हामी कहाँ प्रशस्तै 8,000 मिटरको हिमाल छन् कि ती हिमालहरू चढ्नलाई चाहिँ उनीहरूले चाहिँ 20,000, 25,000, 30,000 खर्च गर्छन्। त्यसमा उनीहरूको चाहिँ खर्च पनि हेभी हुने भयो। हाम्रो देशले इन्कम जेनेरेट चाहिँ यो हिमालबाट चाहिँ अन्यभन्दा बढ्ता गरिरहेको छ यसमा।
अध्यक्ष, जस्तो नि हाम्रो पर्वतीय पर्यटनको सुरुवात भएको 5 दशक प्लस भइसकेछ मैले यसो अध्ययन गर्दाखेरि होइन, यो स्थितिसम्म आइपुग्दा हामी लर्निङ बाई डुइङमै छौँ क्या।
हो हजुर, 1953 हो
अहिले चाहिँ केही पनि औपचारिक शिक्षा लगायतका कुराहरू चाहिँ नै छैन हामी कहाँ।
हो
तपाईँहरू यति लामो समयदेखि यो क्षेत्रमा काम गर्दै आउनुभएको छ, अझ यहाँहरूको त पिता पुर्खादेखिको चाहिँ पेसा पनि हो हिमाल आरोहण होइन।
हजुर हजुर
तपाईँहरूले कहिले पनि सोच्नु भएन यसमा चाहिँ औपचारिक शिक्षाको आवश्यकता छ, यो शेर्पा समुदाय चाहिँ पछिल्लो समय बिस्तारै अन्य पेसाहरूमा सिफ्ट हुँदैछन्, हामीले चाहिँ अरू जात जातिहरूलाई पनि यो क्षेत्रतर्फ आकर्षित गर्नुपर्छ, उनीहरूलाई पनि आउनुपर्छ। त्यति मात्र नभएर हाम्रो हिमालहरूको बारेमा अध्ययन गर्न अन्य देशका मुलुकहरू पनि आउनुपर्छ। यसका लागि एउटा औपचारिक संस्थाको आवश्यकता छ भनेर त्यो जरुरी ठान्नु भएन?
होइन, तपाईँले एकदमै सान्दर्भिक अनि राम्रो कुरा राख्नुभयो होइन। होइन, अब अहिले चाहिँ शेर्पाहरूले डेफिनेटली यो इन्डस्ट्रीमा उहाँहरूको ठुलो योगदान भयो, लामो समयदेखि उहाँहरू चाहिँ यसमा क्रियाशील हुनुभयो, अहिले पनि उहाँहरू छ मेजोरिटी होइन। अब तर धेरै युवा भाइ बहिनीहरू चाहिँ अब अहिले चाहिँ हिमाल चढ्नुको सट्टा चाहिँ अन्य पेसा अथवा वैदेशिक रोजगार अथवा चाहिँ अन्य पेसामा इन्भल्भ हुनुभएको छ उहाँहरू, र उहाँलाई हामीले चाहिँ जबरजस्ती गर्न मिल्दैन। हामी सकेसम्म आरोहणमै राख्नको लागि चाहिँ विभिन्न ट्रेनिङहरू उपलब्ध गराउँदै आएको छौँ उहाँहरूलाई। तर पनि फेरि उहाँहरू सबैले अब हिमालमा गएर चाहिँ अलिक बढी चाहिँ कष्टकर जीवन बिताउनुभन्दा त अन्य अलिकति सजिलो सुविधायुक्त काम उनीहरू खोजिरहेको हुन्छ, त्यो उहाँहरूको चोइसको कुरा भयो। तर सबभन्दा ठुलो कुरा चाहिँ अब यो तपाईँले भन्नुभयो हामी कहाँ दुईवटा चुनौती हो। एउटा चाहिँ हिमालमै बसेका हिमालको वरिपरि भएका अथवा शेर्पा अथवा जो जात अलिक बढी शेर्पा छ उनीहरूलाई हामीले रोक्नु नै पर्छ, किनकि उहाँहरूले त्यो बुझेको छ क्या हिमाल, त्यो कामलाई बुझेको छ क्या उहाँले, त्यसको कामको स्पिरिट होइन, त्यसको महत्त्व होइन, त्यहाँबाट आउने आर्थिक आर्जन त्यो जम्मै बुझेको छ क्या। त्यो हिसाबमा उहाँहरू चाहिँ इमान्दारपूर्वक त्यो काममा लागेको छ। त्यसले गर्दा हामी पनि घमण्डका साथ भन्छौँ कि हाम्रो शेर्पाहरूले इमान्दारपूर्वक विदेशीहरूलाई सेवा गर्छन्, माथि राम्रो सहयोग गर्छन्, आफ्नो आफ्नो भूमिका निर्वाह गर्छन्। त्यो हिसाबले नेपालका नेपालीहरू शेर्पाहरू इमान्दार छन् भनेर हाम्रो नाम सबै त्यहाँ उच्च भएको छ नि, त्यो छ नि त्यो
विश्वमा चर्चित छ एउटा। अर्को कुरा फेरि जसरी विदेशीहरू पर्वतारोहणका लागि आउँछन् नि, उनीहरूले अन्य जात जातिभन्दा शेर्पाहरूलाई पनि त छानिराखेका छन् नि त, विश्वास गर्छन्।
होइन। अहिलेसम्म कुरा त्यो हो होइन, अहिलेसम्म कुरा त्यो हो होइन। उहाँलाई हामीले एउटा चाहिँ अब उहाँहरूलाई कसरी संरक्षण गर्ने त्यो हाम्रो जिम्मेवारी हो, गर्नुपर्छ। तर फेरि एउटा अर्को कुरा चाहिँ अब फेरि यो इन्डस्ट्री पर्वतीय पर्यटन त कुनै एउटा समूह वर्ग वर्गको होइन नि त, यो त समग्र नेपालीको हो नि। त्यसमा अहिले नेपाल पर्यटन सङ्घले हामीले चाहिँ सबैभन्दा बढ्ता अब अहिले सोलुखुम्बु, त्योपछि ओखलढुङ्गा, त्योपछि भक्तपुर, काठमाडौँ भ्याली, धादिङ, पोखरा यी एरियामा अलिक बढ्दा हाम्रो टुरिज्मको साथीहरू लागेको छ क्या। अब सुदूरपश्चिम कर्णाली अञ्चल त टुरिज्मबाट कम्प्लिटली आइसोलेट भएको छ, नेपालको तराई भूभाग त आइसोलेट छ। अब हामी अहिले सबैभन्दा बढ्दा ट्रेनिङ चाहिँ ती एरियामा गर्न खोज्छौँ क्या। सबै ठाउँको मानिसले यो पर्वतीय पर्यटनबाट चाहिँ उनीहरू चाहिँ लाभान्वित हुनु पर्यो, हाम्रो सोच त्यो हो। त्यो हिसाबमा हामी ट्रेनिङहरू त्यो ठाउँमा गर्दछौँ।
सिक्ने मौका पाउन्।
अनि अर्को कुरा चाहिँ सबैभन्दा अहिले माग गरेको पर्वतीय पर्वतारोहण पनि र टुरिज्म होलमा फिमेल गाइडिङको कुरा हो क्या अहिले।
हो
त्यो हिसाबले हामी अहिलेबाट फिमेललाई र फार वेस्टलाई र अलिकति फ्ल्याट एरियाको चाहिँ त्यो ठाउँमा ट्रेनिङ दिन चाहन्छौँ ताकि सबै ठाउँमा मानिसहरू आउन्। अनि त्यो एउटा चाहिँ हाम्रो चाहना हो, हामी त्यसरी विकास गर्न चाहन्छौँ ताकि भोलिको त्यो यो माउन्टेन टुरिज्ममा एउटा कम्युनिटी मात्र होइन कि सबै ठाउँ कम्युनिटी मान्छेहरू इन्जोय गर्नु। त्यहाँ यहाँबाट फेरि यहाँ आम्दानी पनि टन्नै छ, फेरि यहाँ काम पनि छ, काम सँगसँगै विदेशमा गएर काम गर्नुभन्दा फेरि यहीँ छ क्या।
हो हो, दाम पनि छ, नाम पनि छ फेरि।
अब अहिले हामी सामान्य काम गर्छौँ, यहाँ काम दाम दुइटै छ क्या, काम छ, दाम छ, इज्जत पनि छ क्या, फेरि उनलाई संसारले मान्छ। अनि त्यो ठाउँमा हाम्रो नेपाली सबैजना किन इन्भल्भ नहुने, त्यो एउटा मेरो चाहिँ चाहना, म त्यसमा लागिरहेको छु। अर्को कुरा चाहिँ तपाईँले एउटा राम्रो राख्नुभएको कुरा चाहिँ के हो भने यो ठाउँमा चाहिँ अब एउटा इन्स्टिट्युसन अथवा चाहिँ एजुकेसनल सेन्टर किन भएन भन्ने कुरा भयो होइन, अलिकति चाहिँ एकाडेमिक एजुकेसन किन अगाडि बढेन भन्ने कुरा भयो, त्यसमा हामी लागिरहेको छौँ अहिले नेपाल पर्वतारोहण सङ्घ। हामी चाहिँ अहिले माउन्टेन एडभेन्चर युनिभर्सिटी, अब यस्तो छ विडम्बना छ क्या, विदेशमा हामीले हेऱ्यौँ कोरियामा, स्विसमा, जापानमा, अन्य देश जर्मनमा, जुन देशमा सानो हिमाल छ, थोरै हिमाल छ, त्यहाँ चाहिँ माउन्टेनको एडभेन्चरको चाहिँ माउन्टेनमा भएको माउन्टेन एडभेन्चरको चाहिँ अध्ययन हुने, एकाडेमिक एजुकेसन हुने, जुन ठाउँमा हिमाल यत्रो हाम्रो शिरमै सगरमाथा छ, हाम्रो ठाउँमा नहुने क्या, यो विडम्बना भयो क्या।
त्यहाँ चाहिँ सरकारले चिन्यो भनौँ न।
अनि त्यो भावनाले अहिले हामी चाहिँ माउन्टेन एडभेन्चर युनिभर्सिटीको अवधारणालाई हामीले कन्सेप्ट तयार पारिसकेका छौँ। अब हामी चाहिँ त्यसको दर्ताको प्रक्रियामा हामी अगाडि बढ्दैछौँ।
त्यसो त जस्तो पर्वतीय विश्वविद्यालय, पर्वतीय पर्यटन विश्वविद्यालय होइन, अनि त्यसपछि पोखरामा भएको सङ्ग्रहालय, पर्वतारोहण सम्बन्धीको सङ्ग्रहालयलाई चाहिँ उद्यम वाटिका अथवा बागबानी या त्यस्तै खालको के मैले एक्ज्याक्ट बिर्सेँ अहिले त्यो, र सँगसँगै यहाँ ककनीमा रहेको चाहिँ आफ्नो सम्पत्तिलाई पनि, विशेष गरी सङ्घको सम्पत्तिलाई चाहिँ विशेष परियोजना मार्फत चाहिँ सदुपयोग गर्ने भनेर यहाँले चुनावी एजेन्डा नै बनाउनु भएको थियो नि त, के गर्दै हुनुहुन्छ त?
अब पर्यटन पर्वतीय पर्यटन विश्वविद्यालय, हजुर हजुर हजुर, हो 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 हो, हामी त्यसमै छौँ। हामी ककनीको चाहिँ प्रपर्टीमा हामी युनिभर्सिटीको कन्सेप्ट त्यहीँ गर्न लागेको हो, हामी त्यहीँ लाग्नु छौँ, त्यसको लागि हामी काम गरेका छौँ।
पोखराको चाहिँ सङ्ग्रहालय छ, त्यसमा त्यसलाई हामी चाहिँ अलिकति अझै परिमार्जित गर्दैछौँ। त्यहाँ बोटानिकल गार्डन हामीले कन्स्ट्रक्सन अब 1-2 महिनामै सुरु हुन्छ होइन, त्यसको बजेट एलोकेट भइसकेको छ। त्यो बाहेक हाम्रो मनाङमा स्कुल छ, हाम्रो आफ्नै प्रपर्टी छ मनाङमा, फेरि सबै एकदम राम्रो ठाउँमा हाम्रो स्कुल छ, पुरानो स्कुल हो, त्यसलाई हामी रेनोभेट गरेर नयाँ स्कुल बनाउँदैछौँ। त्यो ठाउँ मार्फत चाहिँ हामी चाहिँ एजुकेसन यो ट्रेनिङको चाहिँ कामहरू सबै ठाउँमा दिन्छौँ। हामी सबै ठाउँलाई अब सबै ठाउँका मानिसहरू लिएर आएर हामी ट्रेनिङ त्यहाँ दिन्छौँ। त्यसरी चाहिँ ट्रेनिङको एक ठाउँ भयो। जबसम्म हामी युनिभर्सिटी हुनु तबसम्म हामी ट्रेनिङ विभिन्न ठाउँमा विभिन्न विधाका र विभिन्न प्रकारका र विभिन्न समुदाय र विभिन्न चाहिँ उसलाई एरियालाई फोकस गरेर हामी ट्रेनिङ उपलब्ध गराउँछौँ। त्यो हाम्रो प्लान
अध्यक्षज्यू, यो विश्वविद्यालय स्थापनाको कुरा त अहिलेको मात्र होइन कि धेरै लामो समयदेखि सुनिए जस्तो लाग्छ मलाई, तर हामी चाहिँ नि प्रक्रियामै प्रवेश गर्न सकेका छैनौँ अहिलेसम्म।
होला। होइन, मलाई पहिले साथीहरूले, मेरो आदरणीय दाईहरूले त्यो गर्नुभयो भएन, त्यो मलाई थाहा भएन, तर म चाहिँ पहिलेदेखि चाहन्थेँ क्या नेपालमा।
विश्वविद्यालय नै नभने पनि औपचारिक शिक्षाको एउटा केन्द्र चाहिँ आवश्यक पर्छ भनेर त लामो समयदेखि कुरा उठेको नि।
हजुर हो, होइन, त्यो कुरा उठेको हो र अब अलिअलि पढाइ पनि भइरहेछ नि, कलेजमा भइरहेछ, तर अब एकाडेमिकली एकदम मास्टरसम्मको अलिक डेप्थमा माउन्टेन एडभेन्चरको चाहिँ अध्ययन नभए मात्र हो। अलिअलि पढाइ त सबै ठाउँमा टुरिज्मको चाहिँ कलेजै छ, युनिभर्सिटी छ होइन, माउन्टेन एडभेन्चरको पनि अलिकति पढाइ त हुन्छ, थोरै थोरै पढाइ हुन्छ, तर हामी चाहिँ अलिक बढ्ता डेप्थमा हामी चाहिँ एउटा यस्तो चाहिँ युनिभर्सिटी बनाउन चाहन्छौँ। हाम्रो प्लान वेयर एज हाम्रो युवा भाइ बहिनी, सबै ठाउँको युवा भाइ बहिनीहरू पनि यो इन्डस्ट्रीबाट चाहिँ यो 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 युनिभर्सिटीबाट अध्ययन गरेर यो नेपालमै बसेर चाहिँ यहीँ नै चाहिँ विभिन्न पेसामा व्यवसाय गरेर हुन्छ कि अथवा चाहिँ काममा गएर काम रोजगारी गरेर हुन्छ, त्यहाँ लाभान्वित हुन चाहन्छौँ। त्योभन्दा ठुलो कुरा चाहिँ हाम्रो यस्तो उच्च हिमाल भएको देश, हाम्रो ठाउँ जस्तो ठाउँ त कहीँ छैन नि, यो ठाउँमा युनिभर्सिटी हुन सक्यो भने संसारभरका मान्छे हजारौँ सङ्ख्यामा यहाँ पढ्न आउँछन् क्या।
हो हो
यो नेपाल आफै पनि एउटा चाहिँ एजुकेसनल माउन्टेनियरिङ एजुकेसनल एउटा हब हुनसक्छ, युनिभर्सिटी हब। त्यो हब विकास गर्न सक्यो भने त यहाँ त सयौँ हजारौँ मान्छे आयो भने त हामीले त विभिन्न विधामा हामी चाहिँ व्यापार गर्न सक्नु भयो नि त। त्यो उनीहरूलाई पढाइदिएर उनीहरूको चाहिँ नेपालको विकास गर्न सक्छ। त्यो फेरि त्यो मानिसहरू जो विद्यार्थी यहाँ आएर पढ्छ नि, त्यो पढिसकेपछि नेपाल उसले राम्रो बुझ्या हुन्छ, त्यो मानिस उता गइसकेपछि उसले यही फिल्डमा लाग्छ क्या, अनि नेपालको प्रमोट त मजाले गर्छ नि यिनीहरूले।
हो,
त्यो पछि हामी केही गर्नु पर्दैन, नेपालको प्रमोसन अटोमेटिक हुनसक्छ क्या। त्यसमा हामी चाहिँ यो एउटा चाहिँ एजुकेसनल, एउटा माउन्टेनियरिङ एजुकेसनल हबको रूपमा पनि विकास गर्ने एउटा चाहिँ नम्बर एक त हाम्रो नेपाली युवा भाइ बहिनीलाई यहीँ रोजगार सिर्जना भइहाल्यो, त्यो सबैभन्दा इम्पोर्टेन्ट हो। हाम्रो नेताहरूले भनिरहेको थियो क्या, युवाहरूलाई भाइ बहिनीलाई बाहिर विदेश नपठाउँ, यहीँ बस्नु भन्छ क्या। तर यहाँ के गरेर बस्छ, यहाँ अपर्च्युनिटी के छ त?
पहिला त
सबैभन्दा ठुलो अपर्च्युनिटी नै यो टुरिज्म इन्डस्ट्री, माउन्टेन टुरिज्म छ। यो कुरा उनीहरूले बुझ्नु भएन क्या। त्यो भएर हामी यो माध्यमबाट युवा भाइ बहिनीलाई रोक्ने नम्बर एक। नम्बर दुई चाहिँ हाम्रो अब अरू जिडिपी बढाउने व्यापार व्यवसाय त्यो त आफ्नो ठाउँमा छ, तर नम्बर दुई चाहिँ विदेशी चाहिँ विद्यार्थीहरूको चाहिँ यहाँ एउटा अध्ययन गर्ने एउटा हबको रूपमा विकास गर्ने माउन्ट टुरिज्ममा, त्यो हाम्रो चाहिँ ठुलो चाहना हो। यो दुईवटा उद्देश्य पुरा गर्नको लागि चाहिँ हामी युनिभर्सिटी लागिरहेको छौँ।
अब यहाँको कार्यकालमा पुरा होला होइन, आशा गर्न सकिन्छ।
होइन, हामी प्रयास गर्छौँ होइन, प्रयासै नगरेर त केही हुँदैन होइन। हामी प्रयास गरिरहेछौँ, हाम्रो टिम लागिरहेछ। अब सम्भवतः यो राज्यकै लागि फाइदा, देशकै लागि फाइदा, रोजगारी सिर्जना हुने, विदेशी पर्यटक सङ्ख्या बढ्ने, मार्केटिङ विदेशमा राम्रोसँग हुने, यी सबै कामहरू चाहिँ यहाँ हुने भावनाले यो चाहिँ इम्पोर्टेन्ट छ भन्ने चाहिँ हामीलाई लागेको छ र यही कुराहरू हामी सरकारलाई अनुरोध गर्न चाहन्छौँ।
हो।
हजुर हजुर
अब फेरि अर्को कुरा नि महत्त्वपूर्ण कुरा, जस्तो हामीले जति पनि गर्व गर्छौँ हाम्रा हिमालहरू देखाएर, तर पछिल्लो समय यो विश्वको तापमान बढ्दो क्रममा रहेको छ होइन, हिउँ पग्लिने, अचानक चाहिँ नै हिमतालहरू फुट्ने कुराले गर्दाखेरि हाम्रो यो क्षेत्र फेरि जोखिममा पनि पर्दै गएको छ।
हो हो हो
हामीले भोलिका दिनमा आज जसरी गर्वका साथ चाहिँ हामी चाहिँ हिमालका सन्तान भनेर भनिराखेका छौँ, त्यो दिन चाहिँ टाढिँदैछ कि भन्ने खालका त्रासहरू पनि यदाकदा छन्। यद्यपि हाम्रो हातको कुरा त होइन, हामीले त इभन कार्बन उत्सर्जनमा पनि हाम्रो केही हात छैन, तर पनि हामीले यो भोगिराखेका छौँ।
हो
के हामी यसरी नै सधैँ चाहिँ हिमालका छोराछोरी, हिमाल चाहिँ हिमालमा जन्मेका हुर्केका भनेर हामीले गर्व गरिरहने वातावरण बनिरहला भोलिका दिनमा?
होइन, त्यो त हुनैपर्छ। अब हामीले लड्नैपर्छ, लाग्नुपर्छ। तपाईँले भन्नुभयो सही कुरा, यो हाम्रो हातमा छैन, तर हामीले कुरा उठाएन कि हिजोको दिनमा क्या। अब नेपालको पर्वतीय पर्यटनको विषयमा, त्यहाँका चाहिँ मौसमको विषयमा होइन, त्यहाँका तापमानको विषयमा, ग्लेसियरको विषयमा, ग्लोबल वार्मिङको विषयमा हामी सबैभन्दा बढ्ता छलफल गर्छौँ होइन, कुरा धेरै गर्छौँ क्या। हाम्रो छलफल र कुरा चाहिँ सबै काठमाडौँमा केन्द्रित भयो। यहाँ छलफल गर्छौँ, गोष्ठी गर्छौँ, ठुल्ठुलो विज्ञहरूलाई बोल्न लाउँछौँ होइन, उनीहरूले बोलेको कुरा हामी टिपोट गर्छौँ, रिपोर्ट तयार गर्छौँ, फाइल बनाउँछौँ अनि दराजमा राख्छौँ क्या।
तर अब यति धेरै चाहिँ नेपालमा छलफल भइसक्यो नि, त्यो छलफल भएअनुसार त हाम्रो हिमाल त सफा हुनुपर्ने, हिमालमा ग्लेसियर नपग्लिनु पर्ने, हिमालको ताल नफुट्नु पर्ने, तर वर्षैपछि ताल फुटिरहेछ, ग्लेसियर पग्लिरहेछ, बाढी पहिरोले चाहिँ मानिसहरूको चाहिँ जनजीवन अस्तव्यस्त बनाएको छ, मान्छे मरिरहेछ, पुल बगाइरहेछ, घर बगाइरहेछ होइन।
तारे होटलमा बसेर होइन?
यो त कहिले पनि रोकेन, प्रत्येक वर्ष भइरहेछ क्या। अब हामीले अहिले सबभन्दा ठुलो कुरा हामीले इस्यु उठाउँदैछौँ, हामीले उठाएको छौँ। अब हामीले उठाएको चाहिँ के हो भने अब उपरान्त चाहिँ यस्ता किसिमको अध्ययनहरू चाहिँ सम्बन्धित ठाउँमा 3000 4000 मिटरभन्दा माथि उच्च ठाउँमा गएर अध्ययन गर्नु पऱ्यो र रिपोर्ट तयार पार्नु पऱ्यो र त्यो रिपोर्ट चाहिँ इफेक्टिभ किसिमले चाहिँ काठमाडौँमा प्रस्तुत गर्नु पऱ्यो। त्यसो हुनु सक्यो भने त धेरै काम गर्न सक्छ। जस्तै हाम्रो इम्जा चो भन्ने छ क्या सोलुखुम्बुमा, त्यो सबैभन्दा खतराको सूचीमा भएको चो, त्यसलाई अध्ययन त्यहीँ गएर गरियो, त्यहाँको पानी निकाल्यो र त्यो सेभ भयो।
हजुर।
अहिले चोर अल्पको कुरा सेभ भयो नि। एवं रूपमा हामीले हिमालको कुरामा गएर राम्रोसँग अध्ययन गरेर हामीले त्यसको चाहिँ सुरुमै त्यसको चाहिँ सम्भाव्य चाहिँ खतराहरू हामीले पहिचान गर्न सक्यो भने त रोक्न सक्दो रहेछ नि त। त्यो रोकेन नि, त्यसोमा हाम्रो अध्ययन अलिक बढ्ता हुन्छ। यसपालि हामी एनएमएले गाउँपालिकासँग मिलेर चाहिँ कोरियाको संस्था एउटा छ ब्ल्याक याक भन्ने, उहाँहरूसँग मिलेर चाहिँ यो इन्भाइरोमेन्ट चार्टर एउटा हामीले चाहिँ पोहोर काठमाडौँ गऱ्यौँ। अब यसपालिदेखि चाहिँ हामी खुम्बुमा यसपालि जुनको 2 तारिक हुन्छ होला सोलुखुम्बुको नाम्चे बजारमा गर्दैछौँ। हामी वर्षैपछि ठाउँ ठाउँमा गएर गर्छौँ र हामी चाहिँ अब वन मन्त्रालय पनि रिक्वेस्ट गर्छौँ, राष्ट्रिय निकुञ्जमा भन्छौँ र यहाँ विभिन्न संस्था छ क्या, उहाँहरू सबलाई भन्छौँ कि यो यस किसिमको अध्ययनहरू चाहिँ सम्बन्धित ठाउँमा गएर इफेक्टफुल गर्नु पऱ्यो भनेर उहाँलाई अनुरोध गर्छौँ, भनिरहेछौँ।
फेरि अर्कोतर्फ नि जसरी मानवीय गतिविधिहरू हिमालमा बढिरहेका छन् पछिल्लो समयमा होइन, हामी त एकातिर चाहिँ हाम्रो आय आर्जनको स्रोत बढ्यो भनेर मक्ख त पर्छौँ, तर अर्कोतर्फ चाहिँ मानवीय गतिविधिहरू त्यहाँ बढ्दै जाँदाखेरि त्यो पनि हाम्रो लागि चाहिँ प्रतिकूल हो भन्ने खालका कुराहरू पनि उठ्छन्।
हजुर हजुर, होइन हजुरले एकदम राम्रो कुरा राख्नुभयो होइन, तर चाहिँ मानवीय गतिविधि हाम्रो जुनमा गर्ने छ नि, भइरहेछ नि, त्यो अन्य विकासशील दाँजामा एउटा त्यो मेरो बिचमा 5% पनि होइन क्या। जस्तै हामी सोलुखुम्बु भनौँ न, सोलुखुम्बु होल एभरेस्ट एरिया अहिले सबभन्दा बढ्दा बढ्दा टुरिस्ट जाने, इफेक्टिभ भयो या हिउँ पग्लियो, एभरेस्ट कुरा एभरेस्टमा गर्छ नि त। त्यो एभरेस्ट सिजनमा वर्षभरिमा टोटल टुरिस्टको सङ्ख्या भनेको 70,000, 70,000 मात्र हो। वायरस फ्रान्समा म गएँ, एउटा स्यामुनी भन्ने ठाउँ रहेछ, सोलुखुम्बु जति ठाउँ होइन, सोलुखुम्बु एउटा कुनाको एउटा गाउँ जति मात्र हो क्या। त्यो स्यामुनी भन्ने ठाउँ जहाँ चाहिँ तपाईँको माउन्ट ब्लाउ भन्ने युरोपको सबभन्दा अग्लो हिमाल त्यहीँ छ, त्यो पनि त्यहाँको चाहिँ रेस्ट्रिक्टेड प्रोटेक्टेड एरिया थियो। त्यो ठाउँमा त्यो स्यामुनी भन्ने गाउँमा एक वर्षमा चाहिँ 50 लाख मान्छे जाँदो रहेछ। 50 लाख मानिस त्यो स्यामुनी भन्ने ठाउँको डाँडाकाँडा सबै जङ्गल फालेर त्यहाँ स्की खेल्न आउँछ। त्यो हिमालको टुप्पो टुप्पो कुना सबै गाडीको बाटो गएर सबै ठाउँमा जान्छन्। त्यो स्यामुनीबाट त्यो माउन्ट ब्लाउबाट बजेको त्यहाँ पनि ग्लेसियर छ, हाम्रो चाहिँ खुब आइसबल भन्छ त्यहाँ त्यो ग्लेसियरको मुनि चाहिँ 2.5 किलोमिटर तल भने सुरुङ खनेर मान्छेहरू भित्र गएर माथि कफी खान्छ उनीहरू ठाउँमा चाहिँ उनीहरू गर्छन्। अब हामी कहाँ यहाँ चाहिँ हामीले चाहिँ यो इन्भाइरोमेन्टको नाममा हामी रोक्छौँ क्या,
त्यसो भए अध्यक्षज्यू, हाम्रो व्यवस्थापनमा कमजोरी भएको होला के?
एकदमै होइन नबुझेको के हामीले पनि सरकारलाई बुझाउन सकेनौँ, सरकारले पनि यो कुरो बुझ्नु खोज्नु भएन। त्यतिखेर हाम्रो चाहिँ अब चाहिँ त बुझ्नु पऱ्यो। हिजोको दिनमा हामीले मन्त्रीज्यूलाई जहिले पनि भन्यौँ क्या, हामीले मेरो लाइफमा अब थुप्रै मन्त्रीज्यूहरूलाई मैले भेटेँ, इन्काउन्टर गरेँ होइन, उहाँहरूसँग काम गरेँ। प्रत्येक मन्त्रीज्यू आउँदाखेरि सुरुमा मन्त्रीले के भन्थ्यो, अब हामी पर्यटनको चाहिँ माध्यमबाट यो देशको चाहिँ विकास गर्छौँ, कायापलट गराउँछौँ भन्नुहुन्छ क्या। तर एक महिना दुई महिनासम्म हामी आश गरेर आउँछौँ, त्यो पछि चाहिँ उहाँ कार्यकर्ताको घेरामा हुनुहुन्छ। उहाँ कार्यकर्ताको कुरा सुन्ने, कार्यकर्ताको आफ्नो कार्यकर्ताको मात्रै कुरा सुन्ने, एउटा अर्को चाहिँ पोलिटिकल अर्को पार्टीको अर्को दारको भयो भन्दा कुरा चाहिँ सुन्दै नसुन्ने भयो। झन् हामी पोलिटिकलमा यहाँ पोलिटिकली इन्भल्भ नभए मान्छेहरू त कुरै नसुन्ने भयो। अर्को कुरा चाहिँ त्यो वरिपरि फेरि त्यस्तै खालको मान्छे पैसा मिला कि सबै बिचौले भन्छ नि, बिचौलेको घेरा भन्दा मान्छे भरेपछि कहिले पनि पर्यटनको चाहिँ कुरा त उहाँले सुन्नै भएन, बुझ्न पनि खोज्नु भएन होइन। अब चाहिँ हामी एकदम रिक्वेस्ट गर्छौँ सरकारलाई, अब चाहिँ कुरा सुनिदिनु पऱ्यो, स्टेक होल्डरको कुरा सुनिदिनु पऱ्यो, स्टेक होल्डरसँग बसेर चाहिँ काम गरिदिनु पऱ्यो। यो देशको सम्भावना म तपाईँलाई भन्न चाहन्छु, यो देशको विकास र यो देशको भविष्य सम्भावना छ भने यो पर्यटनबाट छ क्या, र पर्यटनमध्ये पनि पर्वतीय पर्यटनबाट छ। त्यसोमा यो हामी कहाँ संसारमै नभएको चाहिँ भगवान्ले यस्तो ठुलो चाहिँ सिर्जना हाम्रो देशमा गरिरहेछ, यसलाई हामीले नसिर्दा हामी कहाँ कहीँ जानै पर्दैन क्या, यहीँ छ नि हामीसँग यो कुरा एकदमै।
त्यसो त हाम्रो व्यवस्थापनको विषयलाई लिएर अन्तर्राष्ट्रिय जगतमा पनि बारम्बार चर्चा त चल्ने गरेको थियो। गएका वर्षहरूमा पनि सगरमाथा बेस क्याम्पमा भएका कुराहरूलाई लिएर चर्चा चलेको थियो। हामी व्यवस्थापनमै कमजोर छौँ, त्यसले गर्दा हामीले यी अनेक कुराहरू सुन्नु परिराखेको छ। त्यसरी बुझौँ।
होइन, मैले वन मन्त्रालयमा कुरा गरेको छु क्या, वन मन्त्रालयको एकजना सचिव हुनुहुन्थ्यो, सचिवले कुरा गरेँ, सचिवले गएर चाहिँ नर्वेमा ठुलो एउटा चाहिँ इन्भाइरोमेन्ट उसमा फोरममा गएर बोल्नुभयो क्या। के बोल्नुभयो भने त्यतिखेर प्रधानमन्त्री जानु नभएर उहाँ जानुभयो प्रधानमन्त्रीको सट्टामा। उहाँले के भन्नुभयो भने हामी नेपालमा चाहिँ नेपालको पर्वतीय पर्यटन र पर्यटनको विकास र इन्भाइरोमेन्टको चाहिँ के अरे प्रोटेक्सन र त्यसको चाहिँ संरक्षण चाहिँ प्यारलली समानान्तरमा हामी गर्छौँ भन्नुभयो क्या। म खुसी थिएँ क्या, ओहो यो त कति राम्रो कुरा गर्नुभएको छ ज्यूले, नेपालको इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्दै जग्गा संरक्षण गर्दै पर्यटन पनि विकास सँगसँगै गर्ने भन्थ्यो क्या। तर यहाँ आएपछि त्यो कुराहरू चाहिँ त्यहाँ भाषणमा मात्रै सीमित भयो क्या। त्यो पछि यहाँ तपाईँको अब हाम्रो फेरि सबै हिमाली क्षेत्र राष्ट्रिय निकुञ्जभित्र पर्छ, आरक्षण क्षेत्र छ। त्योभित्र चाहिँ अब नेपालको सबैभन्दा ठुलो कानुन, सबभन्दा कडा कानुन कसो छ भन्दाखेरि दुईवटा कानुन कडा छ। एउटा ब्याटको कानुन छ होइन ल तपाईँ, अनि अर्को चाहिँ राष्ट्रिय निकुञ्ज। तपाईँले केही तपाईँ कहीँ तपाईँले एउटा रुख डाल्नुभयो, एउटा ढुङ्गा फुराउनु, तपाईँ जेलै जाने क्या, कस्टडी पनि होइन क्या, यति कडा कानुन छ क्या उहाँहरूको क्या। भनेपछि हामीले त्यहाँ त केही पनि गर्न नसक्ने भयो नि त हामीले। अब तपाईँको पर्यटन प्रवर्धनको निमित्त त हामीसँग त त्यहाँ त एक्सेस हुनु पऱ्यो, बाटै हुनु पऱ्यो नम्बर एक, दुई हामीसँग विद्युत हुनु पऱ्यो होइन, बिजुली त हुनु पऱ्यो नि सबैसँग
यसको मतलब राष्ट्रिय निकुञ्जहरूभित्र पनि पूर्वाधारहरूको विकास गर्न पाउनु पर्यो भन्ने यहाँको प्रश्न, यहाँको माग।
हुनु पऱ्यो नि, पूर्वाधार विकास हुनु पऱ्यो। अफकोर्स वातावरणलाई खलाल
फेरि अनि हाम्रो त फेरि प्राकृतिक रूपमा त्यहाँ त डिस्ट्रोय गर्न त पाइँदैन नि त फेरि।
हामीले त्यसको अर्थ प्राकृतिक दृष्टि गर्ने भने होइन, कुनै पनि विदेशी पर्यटक त्यो प्राकृतिक दृश्य बाटोमा हिँड्न चाहन्न। उनीहरू त जो हिमाल मन पराउने टुरिस्ट हुन्छ नेपाल आउँछ नि, यिनीहरू सबै प्राकृतिक प्रेमी हुन्। यिनीहरू त्यहाँ फोहोर गरौँ डिस्टर्ब गरौँ भन्ने जे जति फोहोर भएको छ त्यहाँ तलमाथि भएको छ, त्यो हाम्रै नेपाली हामी दाजुभाइबाट भएको छ क्या, विदेशीबाट होइन। उनीहरू गर्दैनन् क्या यो हामीले बुझ्नुपर्ने कुरा चाहिँ। तर अब हामी त्यहाँ चाहिँ फेरि मौका पाएपछि हाम्रो पनि बानी के चाहिँ फेरि तपाईँको औँला दियो भने हातै दिने भन्छ नि, त्यस्तो छ हामी कहाँ पनि, हामीमा पनि कमजोर छ, हामी आफूले पनि सचिनु पऱ्यो। तर राज्यले पनि नियमाङ्कन नीति चाहिँ तबकाबाट पनि तहबाट पनि पर्यटनको प्रवर्धनको निमित्त र विकासको निमित्त पूर्वाधार त चाहिने, जरुरी छ नि, राम्रो होटल चाहियो। अब अझै पनि सगरमाथा कुरा गरौँ न, सगरमाथामा सामान्य होटल त छ नि। तपाईँको विश्वभरिको राष्ट्रपति प्रधानमन्त्री अब ठुल्ठुलो उद्योगपति आउँछन् नि, उनीहरू आए पनि त्यहाँ बस्ने ठाउँ कहाँ छ त हाम्रो सगरमाथा? त्यो ठाउँमा ठाउँ दिनु पऱ्यो, बनाउनु दिनु पऱ्यो, त्यो ठाउँको विकास गर्नु पऱ्यो नि, अनि नै त्यो ठाउँको विकास हुन्छ। अब अहिले त्यहाँ सबै यो पनि गर्नुहुन्न त्यो पनि गर्नुहुन्न यो भनेर चाहिँ तपाईँ रोकथाम गरेपछि त त्यो ठाउँको विकास त हुने सम्भव पनि भएन,
यसको मतलब चाहिँ हामी कहाँ पर्वतीय पर्यटनलाई बुझ्ने व्यक्ति नै नीति निर्माण तहमा भइदिएन अहिलेसम्म।
भइदिएन। त्यो चाहिँ सत्य कुरा हो। त्यो मेरो चाहिँ अब हामीले फ्ल्याग मैले त्यो गुमाउरो बासाबाट होइन कि बाको ठ्याक्कै हो, यसले गर्दाखेरि हाम्रो यहाँ विकास हुन सकेन। त्यो चाहिँ
अब सरकारमा नयाँ जोस जाँगरका साथ युवाहरू मन्त्री बनेर आएका छन्, अब कतिको बुझ्लान्?
हो होइन, उहाँले बुझ्नै पर्छ, उहाँले बुझ्नुहुन्छ भन्ने मलाई आशा छ, बुझ्नुपर्छ, किनकि देशको विकास त जरुरी छ नि। अब कुरा गरेर हुन्न, हिजोको दिनमा कुरा मात्रै गरेँ कि काम गरेन पटक्कै छ। अब चाहिँ कुराभन्दा काम बर्ता गर्ने टाइम आयो। हाम्रो देश हामी विकास मान्नु पऱ्यो। सानोभन्दा सानो कुरा हामी विदेशमा भर पर्ने कुरालाई हामीले बन्द गर्नुपर्छ। हामी दुःख गरेर काम गरौँ न, हामी सामान्य गाउँबाट आएको मान्छे, हामी दुःख गऱ्यौँ, हामीले एकदमै दुःख गऱ्यौँ लाइफभरि दुःख गरेर हामीले चाहिँ यो ठाउँमा बस्यौँ नि, हामी विदेशमा गएर कमाउनु परेन, काम गर्नु परेन, हामी हाम्रो देश बनाउन सक्छौँ, यहीँ गर्नु सक्छौँ भनेर हामी बस्यौँ नि। कहिले पनि विदेश गएर हामी घुम्यौँ, सबै ठाउँमा घुम्यौँ, धेरै ठाउँमा घुम्यौँ। म युनिभर्सिटी पढ्दाखेरि म अमेरिका पुगेँ, तर म यो ठाउँमा मेरो ठाउँ होइन, म यहाँ बस्नुहुन्न, म दुःख गरेर सामान्य खाना खाएर सामान्य तरिकाले म नेपालमा बस्नु, म नेपालमा आएँ नि भनेपछि हामी सक्दो रहेछ नि। त्यसको अर्थ हाम्रो अब हाम्रो भावी पिँढी, हाम्रो छोराछोरी सबलाई यो किसिमको अवसर सिर्जना गराउने काम हाम्रो। त्यसको लागि चाहिँ अब सबैभन्दा ठुलो त सरकारै हो नि त।
हो,
सरकारले यो कुराहरू बुझिदिनु भयो र नीति निर्माण तहमा बस्नुभएका चाहिँ त्यहाँका पदाधिकारीज्यूहरूले यो कुरा बुझिदिनु भयो र इमान्दारपूर्वक यो देशको विकास गर्नमा उहाँ लाग्नुभयो भने त यो देश त टाइमै लाग्दैन, छिटो बन्छ यो ठाउँ। म त एकदम पोजिटिभ, मलाई चाहिँ यो देश बन्छ भन्ने लाग्छ क्या यो ठाउँ। हामी हजुर
पक्कै पनि अब त हरेक नेपालीको आशा पनि छ र अहिलेको सरकार र अहिलेको नेतृत्वप्रति भरोसा पनि छ, पक्कै पनि होला।
एकदमै हो
अध्यक्षज्यू, अर्को कुरा नि, जसरी अघि यहाँले भन्नुभएको थियो काम गर्ने सिलसिलामा विभिन्न शेर्पा समुदायका व्यक्तिहरू चाहिँ कति अपाङ्ग हुनुभयो होइन, कतिको चाहिँ अवस्था जति काम गरे पनि नाजुकै भइरह्यो, यी कारणहरूले गर्दाखेरि पनि धेरै यो समुदायका व्यक्तिहरू पलायन भइराखेका छन् भन्नुभयो।
हो
जस्तो यहाँहरूको त एउटा कल्याणकारी कोष पनि थियो नि त्यस्ता व्यक्तिहरूको संरक्षणका लागि, त्यो कोषले चाहिँ कति काम गर्न सक्यो, कति सकेन, अथवा अहिले कस्तो अवस्थामा छ यो कोष चाहिँ?
हो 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 हो। अनि त्यो कोर्स केही समय अलिकति इनएक्टिभ भएको हो, तर पनि फेरि हामीले स्टुडेन्टहरूलाई टेक केयर गरिरहेछौँ। हिजोको दिनमा पनि गरिरहेकै हो। मभन्दा अगाडिका चाहिँ पदाधिकारीज्यूहरूले पनि उहाँले सकेसम्म गर्नुभएको
यो कोषले के जस्तो काम गर्दा गर्दै चाहिँ अभिभावक गुमाएका बालबालिकाहरूको पनि संरक्षण गर्छ?
हो। होइन, त्यति मात्र होइन, जो हिमालको क्रममा, हिमाल आरोहणको क्रममा जो भवितव्य हुनुहुन्छ होइन, हुनुभयो, अब दिवंगत हुनुभयो भने उहाँहरूको छोराछोरीलाई चाहिँ पढाउने काम मात्र यति, यसको कोषको काम त्यति हो र त्यति हो।
ए
अनि अर्को चाहिँ अब हिमालमा दुर्घटना भयो अथवा चाहिँ घाइते हुनुभयो भने उसको औषधि उपचार काम यति काम हो, यो यति काम चाहिँ यिनले गर्छ यति हजुर। र अनि प्लस अब बच्चाहरूलाई पढिसकेपछि उनीहरूलाई अलिकति चाहिँ अब हामीले टेक्निकल पार्टमा उहाँहरू जान चाहन्छौँ, उनीहरूलाई सही गर्ने हो, यति काम हो। हामीलाई उहाँहरूको भविष्य चाहिँ सुनिश्चित गराउने काम चाहिँ यो कोषले गर्छ, यति मात्र काम हो यसको।
हजुर।
हजुर
अर्को कुरा जस्तो नेपालमा चाहिँ सगरमाथा लगायतका अन्य चर्चित हिमालहरू आरोहण गरेर विश्व प्रसिद्ध हुनुभएका व्यक्तित्वहरू, विशेष गरी शेर्पा समुदायका व्यक्तिहरू चाहिँ विकसित मुलुकहरूको नागरिकता लिएर त्यहाँ गएर सिफ्ट हुनुभएको छ कि त्यहाँ बस्नु भएको छ।
हजुर हजुर
हुन त ती देशहरूले चाहिँ नि उहाँहरूलाई ससम्मानपूर्वक राखेको पनि छ होइन, हरेक चाहिँ नि विशेष कार्यक्रमहरूमा एउटा अतिथिको सम्मान दिएर लगेको पनि छ, राखेको पनि छ, देखिन्छ पनि। हामीले हाम्रो पर्वतीय पर्यटनको चाहिँ नि प्रवर्धन गर्नका लागि ती व्यक्तिहरूलाई प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ? सकेका छौँ भने कति सकेका छौँ र छैनौँ भने किन सकेका छैनौँ?
होइन, त्यसमा म कुरा गरिरहेको छु, म नेपाल पर्यटन बोर्डसँग मैले कुरा गरिरहेको छु। मैले आफैले फिल गरेको कुरा हो। 2024मा मेरो एकजना साथी छ, तिमिल सिन्हा थरका साथी हुनुहुन्छ जर्मनमा, उहाँको ठुलो रेस्टुरेन्ट छ कि ठुल्ठुलो, एउटा चाहिँ एकदम ठुलै रेस्टुरेन्ट छ।
हजुर।
अनि उहाँले मलाई के भन्नुभयो भने 2023मा मलाई चाहिँ नेपालको कामेरी दाइलाई चाहिँ जर्मनमा ल्याइदिनु पऱ्यो, म यहाँ एउटा चाहिँ वर्किङ, यहाँको चाहिँ मेयर, यहाँको चाहिँ नेताहरू सबलाई बोलाएर चाहिँ नेपालको टुरिज्मको विषयमा टक सो गर्छु र राम्रो चाहिँ जर्मनको लागि नेपालको राजदूतलाई पनि बोलाउँछु भन्नुभयो। अनि कामेरी ल्याइदिनु पऱ्यो भन्नुभयो। मैले कामेरी दाइले त्यहाँ लिएर गएँ। अनि त्यहाँ त्यो ठाउँमा गयो, त्यहाँ चाहिँ उहाँको एटेन्डेन्स चाहिँ त्यहाँको चाहिँ झन्डै 80देखि 100 जनाको थियो। कामेरी त आउने त्यहाँ आइपुग्ने भन्ने थाहा पाएपछि त्यहाँ 80-100 होइन कि 300 मान्छे आयो त्यहाँ है।
ओ हजुर,
कामेरी त त्यहाँ पुगेपछि त्यो मेरो साथीको उहाँले चाहिँ अब नेपालको टुर पनि चलाउँछ, नेपालको टुर पनि सेल गर्ने विचार थियो। 300 जना मान्छे आइसकेपछि कामेरी दाइलाई यति घेर्यो, सबै कामेरी चाहिँ अटो लिन, त्यो ग्राफ लिन क्या 2024को।
2024को कुरा हो यो। हजुर,
त्यो पछि त्यो साथीले उसले चाहिँ एउटा दुई चारजना चाहिँ क्लाइन्ट पाउला भनेको त 3वटा ग्रुप बुक भयो उहाँले त्यहाँ नेपालको क्या। भनेपछि यो आरोहीहरू नि गिनिज बुक, त्योमध्ये कामेरी त अब गिनिज बुक चाहिँ रेकर्ड ब्रेकर, उहाँहरूको यति मान सम्मान भयो क्या। अनि हाम्रो चाहिँ जर्मनको लागि नेपाली राजदूत उहाँले पनि फिल गर्नुभयो। अनि त्यो पछि मेरो साथी उहाँले वर्षैपछि गर्नुहुन्छ, पोहोर गर्नु भएन, अब यो साल गर्नुहुन्छ उहाँले। अनि म पर्यटन बोर्डमा भन्छु, हामी कहाँ 17-18 जना चाहिँ नेपालीहरू गिनिज बुकमा नाम दर्ज गर्नु सफल भएको साथीहरू हुन्छ यहाँ होइन। उहाँहरूलाई हामीले चिन्नु पऱ्यो, उहाँ त सेलिब्रेटी हो नि। हामी कहाँ यहाँ हामीले सामान्य हिसाबमा आरोही गर्दैछौँ, संसारले चिने व्यक्ति हो नि। यी मानिसहरूलाई लगेर हामीले चाहिँ त्यहाँ सेलिब्रेटीमा लगेर चाहिँ हाम्रो मार्केटिङ गर्न गऱ्यौँ भने यसले साँच्चीकै यसले फाइदा गर्छ। त्यो कुरा मैले टुरिज्म बोर्डमा राखेको छु। अब सम्भव हजुर हजुर हामीले चिनेनौँ हजुर त्यो कुरा।
संसारले चिन्यो, हामीले चिनेनौँ होइन?
अनि त्यो बहानाले सम्भवतः अब उहाँहरूले मेरो कुरा सुन्नुहुन्छ भनेर मैले आशा गरिरहेको छु।
सँगसँगै अब जति पनि हामीले चाहिँ राजदूत बनाएर पठाएका व्यक्तिहरू हुनुहुन्छ मुलुकबाट, ती व्यक्तिहरूलाई पनि त परिचालित गर्न सक्छौँ नि यो कुरामा।
हजुर होइन, त्यसमा त म तपाईँलाई भन्न चाहन्छु, मैले दुई तिनचोटि चाहिँ टिभीमा पनि बोलेको छु, अफिसियली पनि फङ्सनमा बोलेको छु। हाम्रो नेपालको राजदूत चाहिँ ज्यूहरूले, महामहिमज्यूहरूले विदेशमा हामीले, म चाहिँ खुसी छुइनँ क्या। मैले हेरेको छु, मैले जर्मनको एम्बेसडर देखेको छु नेपालमा, फ्रान्सको देखेको छु, अब विभिन्न ठाउँमा रसियाको देखेको छु, अब विकसित देशको देखेको छु क्या। ती एम्बेसडरहरू यहाँ आएर बिहानदेखि बेलुकीसम्म एक्टिभ छ उनीहरू। यहाँको नेपालको सोसियो, यहाँको नेपालको इकोनोमी, यहाँको पोलिटिक्स, यहाँको हरेक कुरामा उहाँहरू चाहिँ इन्भल्भ हुन्छ क्या। त्यो सबै कुराहरू रिपोर्ट डाटा राख्छ, यहाँको चाहिँ लिडरहरूलाई भेट्नुपर्ने, यहाँ कुनै ठाउँमा गएर सही गर्नुपर्ने, त्यहाँ ठाउँमा जाने सबै काम गर्छन् कि यिनीहरू क्या। अनि त्यो दिनभरि भएको कुरालाई उनीहरूले चाहिँ अपडेट गरेर उनीहरूको देशमा पठाउने, यहाँ सबै गर्छन् क्या उनीहरू। यति उनीहरू फुर्सदै हुँदैन। तर हाम्रो एम्बेसडरहरूलाई, हाम्रो महामहिमज्यूहरूलाई मैले देखेको छु, जापानमा देखेको छु, सबै ठाउँमा क्या। अनि त्यहाँ जापानको चाहिँ त्यहाँ हाम्रो एनआरएन साथीहरूलाई कुरा गरेँ, जर्मनको कुरा गरेँ, उहाँको कुरा गर्दाखेरि हाम्रो एम्बेसडर साहबहरू फुर्सद हुनुहुन्छ, फोन गर्नुहुन्छ, अलिक फेसबुक हेर्नुहुन्छ, त्योपछि हामीलाई कार्यक्रममा उद्घाटन गर्नुहुन्छ भन्नुहुन्छ क्या। अब मलाई चाहिँ पीडा क्या, मेरो उहाँहरूसँग गम्भीर आपत्ति आरोप के पनि होइन, मैले खालि उहाँहरूको समय चाहिँ हामीले खेर भयो जस्तो लाग्छ क्या। म उहाँलाई मैले चाहिँ हाम्रो मन्त्रीज्यूलाई मैले पनि अनुरोध गरेँ, मेरो अनुरोध चाहिँ सबै एम्बेसीका एम्बेसडरहरू, हाम्रो त सबै विकसित देशमा छ नि, जर्मन भनौँ न, जर्मनको कुरा गरौँ न, अथवा जापानको कुरा, कोरियाको कुरा गरौँ, त्यहाँको एम्बेसडर यहाँ आएर एम्बेसडर लगायत सबै टिम नेपालमा आएर उहाँलाई त नेपालको पर्यटनको विषयमा केही पनि थाहा छैन। यहाँ बसेर टुरिज्म बोर्डमा बसेर चाहिँ हामी यहाँ एक महिनाको नेपालको टोटल टुरिज्मको विषयमा चाहिँ हाम्रो सबै स्टेक होल्डर चाहिँ होटल, ट्रेकिङ, ट्राभल, एनएमए सबै विधाको हुन्छ, सबैसँग बसेर चाहिँ उहाँलाई टोटल ब्रिफ गर्न सक्यौँ भनेर उहाँलाई सिकाउन सक्यौँ, उहाँले चाहिँ ज्ञान दिन सक्यौँ र त्यो सम्बन्धी चाहिँ हाम्रो चाहिँ प्रमोसनल मेटेरियल हुन्छ नि, त्यो चाहिँ सँगै बसेर तयार पारेर चाहिँ उहाँहरूलाई हामीले चाहिँ पठायौँ भने जर्मन एम्बेसी भयो भने त त्यो जर्मन एम्बेसडर त तपाईँको उहाँले बोलेको सबै कुरा आधिकारिक हुन्छ क्या नेपालको पर्यटनको विषयमा क्या।
काम दिउँ होइन? हो हो।
उहाँले त्यहाँ पनि हाम्रो यहाँ चाहिँ ट्राभल एजेन्सी, होटल त्यहाँ संस्था छ क्या, ती सबैसँग बसेर चाहिँ उहाँले नेपालको प्रमोट गर्नु पायो भने त कति प्रमोट हुन्छ क्या। हामी यहाँ गएर चाहिँ टुरिज्म बोर्ड मार्फत विभिन्न जानै पर्दै पर्दैन, उहाँहरूले नै हाम्रो देशको प्रमोट गरिदिनुहुन्छ क्या। उहाँले त्यति गर्नु सक्यो भने त यो देशमा पर्यटन कति मजाले प्रमोट हुन्थ्यो होला, कति धेरै पर्यटक यहाँ आउँथ्यो होला जस्तो मलाई लाग्थ्यो क्या। हजुर
अध्यक्षजी, तपाईँले यसो भनिरहँदाखेरि हामीले अघि कुरा गरे जस्तो जब नीति निर्माण तहमै यो पर्यटन क्षेत्रलाई बुझ्ने मान्छे छैन भने उसले यहाँसम्म कसरी सोच्न सक्छ र?
एक्ज्याक्टली। अब त त्यसको लागि त हामीले गचाउनु पऱ्यो नि, हामीले भन्नु पऱ्यो क्या। अब हिजो भएन भनेर
फेरि यसमा त फेरि तपाईँहरूप्रति पनि गुनासो छ।
हो
तपाईँहरू जस्ता सङ्घ संस्था जति पनि पर्यटन क्षेत्रमा लाग्नु भएको छ, तपाईँहरू बिचमै समन्वय छैन।
होइन, त्यो समस्या हो। तर अहिले त्यो छैन। अहिले हामी चाहिँ सबै ठाउँमा हामी चाहिँ समन्वय गर्छौँ, हामी सबै संस्थासँगै बस्छौँ, हामी छलफल गर्छौँ एकदमै। अब हिजोको दिनमा त्यो प्रब्लम थियो क्या, हिजो पोलिटिक्स थियो, एउटा वर्ग, एउटा ग्रुप, एउटा राजनीतिक दल, भातृ सङ्गठन सबैको अलग अलग थियो क्या। अब अहिले त्यो छैन। अब हामी चाहिँ, म चाहिँ हाम्रो त हामी चाहिँ पोलिटिकली प्लेटफर्म बनिएको छ क्या नेपालको चाहिँ हाम्रो टुरिज्म इन्डस्ट्रीको स्टेक होल्डरमा पनि सबै टानमा, एनएमएमा, नाटा, हान सबैमा। तर म चाहिँ त्यसको विरुद्धमा थिएँ। त्यो बहानाले म चाहिँ स्वतन्त्र ढङ्गबाट मैले चुनाव लडेको हुँ। म चाहिँ हिजोबाटै म त्यो भन्थेँ कि यो पोलिटिकली जुन एउटा चाहिँ हस्तक्षेप छ नि, यो नै हो हाम्रो चाहिँ हामीलाई बिगार गर्ने चाहिँ मेजर तत्त्व यो भन्ने मैले भनेदेखि नै। र अहिले टानमा त्यसरी नै आयो, अब सबै ठाउँमा यसरी आउँदैछ। त्यसमा अहिले हामी हाम्रो बिचमा समन्वय बढी छ, हामी सानो सानो कुरामा हामी सँगै हुन्छौँ। अहिले चाहिँ राज्यले यसरी चाहिँ हाम्रो महामहिमज्यूहरूलाई चाहिँ ल्याएर सिकाउनु पायौँ भने र उहाँलाई चाहिँ त्यो सबै जिम्मा दिनु पायो भने हामी पनि खट्नु पर्दैन क्या। हामी त यहाँ मजाले चलाउँछौँ नि, उहाँले पठाएको टुरिज्म र टुरिस्टलाई यहाँ मजाले चलाएर चाहिँ हामी चाहिँ देश विकासमा लाग्छौँ नि यहाँ, त्यति गर्न सक्थ्यौँ होइन। यो कुरा चाहिँ आज तपाईँको च्यानल यो चाहिँ एउटा यस्तो चाहिँ महत्त्वपूर्ण राष्ट्रिय च्यानल मैले बोल्न पाएँ। सम्भवतः यो यसरी बिस्तारै बोल्दा बोल्दा नै ठिक हुन्छ जस्तो मलाई लाग्छ।
हजुर अध्यक्षज्यू, महत्त्वपूर्ण समय दिनुभयो, स्टुडियोसम्म आइदिनुभयो, धेरै धेरै धन्यवाद छ।
हजुर हजुर धन्यवाद धेरै धेरै। तपाईँको चाहिँ यस्तो ठुलो टेलिभिजनमा मेरो आफ्नो भनाइ विचार राख्न मौका दिनुभयो, त्यसको लागि तपाईँलाई म एकदम धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको सबै परिवारलाई धन्यवाद।
हस्, thank you.
हजुर धन्यवाद।
यसको साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।